नमस्कार, नारायण, जय सियाराम, जय श्रीहरि। नाग पञ्चमी 2082 सालमा साउन महिनाको 13 गते मंगलबारको दिन रहेको छ र यस भिडियोमा विशेष गरी नागको पूजा नारीले गर्न मिल्छ कि मिल्दैन, नागको पूजा कसरी गर्ने, नागको पूजा घरभित्र गर्ने कि घर बाहिर गर्ने, कता फर्केर नागको पूजा गर्ने, नाग पूजा गर्दा कुन कुन मन्त्र उच्चारण गर्ने, कालसर्प योग भएकाले के के गर्ने, नागलाई के के चढाउने, कतिवटा नागको पूजा गर्ने सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। नाग पञ्चमी प्रत्येक वर्षको साउन महिनाको शुक्ल पञ्चमीमा पर्दछ र नागको पूजा कालसर्प योग निवारणका लागि पनि गर्ने गरिन्छ। नागको पूजा गर्नाले घरमा समृद्धि सिद्धि प्राप्त गर्न सकिन्छ। नागको पूजा नारीले गर्न हुँदैन भनेर कहीँ कतै शास्त्रमा पनि भनिएको छैन। विशेष गरी पुरुषले गर्दा राम्रो, तर यदि घरमा पुरुष नभएमा नारीले पनि पूजा गर्न मिल्दछ। नाग पूजा गर्दाखेरि श्रावण महिनामा नागको मुख उत्तर फर्किएको हुन्छ र हामीले पूजा गर्दा पनि नागको शिरतिर उत्तरै फर्केर पूजा गर्नु सर्वोत्तम मानिएको छ। हामीले नागको पूजा गर्दा सेतो, पहेँलो वा गुलाबी रङको कपडा लगाउनु राम्रो मानिएको छ र कालो र निलोलाई भने निषेध गरिएको छ। नागको पूजा गर्नका लागि सबैभन्दा उत्तम स्थान भनेको घरको मूल ढोका हो। फोटो टाँसेर अथवा गोबरले नागको आकृति बनाएर पूजा गर्न सकिन्छ भने नागको पूजा गर्न चाहिने सामग्रीहरूमा सेतो पहेँलो फुलहरू, धान भुटेको लाभा, दुबो, बेलपत्र, पहेँलो चन्दन, केसरी, अष्टसुगन्ध, श्रीखण्ड चन्दन, सुपारी, पानको पात, दुध, दही, खिर नैवेद्यहरू यथासम्भव नागको भोग लगाएमा नाग देवताको विशेष कृपा मिल्नेछ। र जसको जन्मकुण्डलीमा कालसर्प योग छ, विशेष त्यस्ता व्यक्तिहरूले नागको पूजा गरेर व्रत बस्नाले नागको विशेष कृपा मिल्नेछ। नागको पूजा गर्दाखेरि ओम नमः शिवाय, ओम नागाय नमः, ओम नागेन्द्रहाराय नमः भनेर पूजा गर्न सकिन्छ। नागको मन्त्र अलि लामो छन्, पढ्न सक्नुहुन्छ भने स्क्रिनमा राखिएको छ। ओम अनन्तं वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपाल धार्तराष्ट्रं तक्षकं कालियं तथा एतानि नवनामानि नागानां च महात्मनां सायंकाले पठेन्नित्यं प्रातःकाले विशेषतः तस्मै विषभयं नास्ति सर्वत्र विजयी भवेत्। त्यसैगरी अर्को मन्त्र पनि रहेको छ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। र अर्को मन्त्र ओम अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तो जैमिनिश्चैव पञ्चैते वज्रवारकाः मुने कल्याणमित्रस्य जैमिनिश्चापि कीर्तनात् विद्युदग्नि भयं नास्ति लिखितं गृहमण्डल। अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलीरः कर्कट शङ्कश्चाष्टौ नागा प्रकीर्तिताः। यी मन्त्रहरू उच्चारण गरेर पनि नागको पूजा गर्न सक्नुहुनेछ। र नागको पूजा गर्दा फोटोमा गर्दा एउटा फोटोमा गर्दा पनि हुन्छ, तर चाँदीको तामाको मूर्तिमा गर्नुहुन्छ भने दुईवटा अथवा आठवटा मूर्तिमा पूजा गर्नु सर्वोत्तम हुनेछ। नाग पञ्चमीको दिनमा गर्नै नहुने कुराहरू के के छन् त भन्दा नागको पूजा गर्नेहरूले, नागको स्तुति गर्नेहरूले खनजोतहरू गर्नु हुँदैन, सागपातहरू टिप्नु काट्नु हुँदैन र हत्या हिंसाहरू गर्नु हुँदैन। यदि यसो गरेमा अत्यन्तै ठुलो अपराधको भागी बन्नुपर्नेछ। र नाग पूजा गरेका प्रसादहरू खानु हुँदैन, विसर्जन गर्नुपर्दछ। प्रसादको रूपमा थोरै फुल माथि शिरमा लगाउन पाइन्छ र नैवेद्यका लागि चढाउन बाँकी फल नैवेद्यहरू खानु पर्दछ। र नागको पूजाबारे धेरै प्रसङ्गहरू रहेका छन्, हामीले वर्णन गर्न सक्दैनौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला भन्दै यस भिडियोबाट बिदा हुन्छु। समस्त भक्तजनहरूको जय होस्। ओम नमः शिवाय।